सबैभन्दा पहिले स्वागत छ यहाँलाई।
धन्यवाद।
साँफेबगर नगरपालिकामा तपाईँहरू नेतृत्वको नयाँ टिम अथवा नयाँ जनप्रतिनिधिहरू आइसके भन्दा पछि यहाँको नगरको विकासका लागि के कस्ता खालका नीति तथा कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ यहाँहरूले?
हामी चाहिँ अलिकति निर्वाचन भइसकेपछि एक हप्तासम्म हाम्रो एउटा वडामा चाहिँ अलि समस्याका कारणले अलि ढिलो रिजल्ट आयो। ढिलो रिजल्ट आइसकेपछि हामीले धेरै कुरा अध्ययन गर्न नपाउँदा नपाउँदै हामीले असार 10 गते बजेट प्रस्ताव गऱ्यौँ नगरसभामा र त्यसमा हामीले चाहिँ केही अरू पहिलेको सामाजिक क्षेत्रमा काम गरेको अनुभवका आधारमा केही कुरा जस्तो महिला क्षेत्रमा, दलितको क्षेत्रमा चाहिँ शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, कृषिको क्षेत्रमा, खानेपानी लगायतका क्षेत्रहरूमा पनि हामीले चाहिँ यो पछि हामीले यसरी गर्नुपर्छ भन्ने एउटा केही अनुभव भएको कारणले त्यो क्षेत्रमा हामीले चाहिँ बजेट विनियोजन गऱ्यौँ। र के अरे पहिले चाहिँ जो दामाशाहीका हिसाबले जो चाहिँ गरिन्थ्यो त्योबाट हामीले चाहिँ त्यस्तो गर्नुहुन्न भन्ने हामीले गरेको कुरा पछि हामीलाई प्रदेशमा सङ्घ र प्रदेशको संयुक्त चाहिँ हाम्रो प्रशिक्षण अभिमुखीकरण गर्ने कार्यक्रममा पनि उहाँहरूले यी क्षेत्रमा तपाईँहरूले पहिले प्रायोरिटी गर्नुपर्छ अनि त्यसपछि तपाईँहरूले चाहिँ पूर्वाधारको विकासका कुराहरूमा अगाडि जानुपर्छ भन्ने कुरा त्यहाँबाट पनि आइसकेपछि हामीले गरेको बजेट ठिक हो भन्ने लागिरहेछ। अहिले हामीले चाहिँ पूर्वाधार किनभने नगरको बजेट हामीसँग अहिले 69 करोड रुपियाँ हामीले बजेट प्रस्तुत गरेका छौँ। तर त्यसमा धेरै के अरे बजेट चाहिँ सशर्त तलब लगायतका कुराहरूमा भएको हुनाले विकास बजेट थोरै। त्यसमा अनि हामीले चाहिँ के हो भने खास गरी यो कृषि क्षेत्रलाई अहिले हामीले कृषिमा प्रत्यक्ष रोजगारी धेरै हुन नसक्नु भएको हुनाले स्वरोजगारको कुराहरू गर्ने किसिमले कृषिलाई खास गरी साँफेबगरमा हामीले चाहिँ यो चिया खाने जो कप छ, के अरे चाहिँ स्टिलको कप छ, त्यसलाई विस्थापित गरेर माटोको कप स्थापित गरेर त्यस्तो उद्योग गर्ने भन्ने एउटा परिकल्पना गरिएको छ। अनि हामी खाजा खाइरहँदा हामी चाहिँ प्लेट जो छ त्यसलाई विस्थापित गरेर हाम्रो चाहिँ हाम्रासँग रहेका कुकाठहरूका जो पातहरूबाट बन्ने टप्परी र दुना छ त्यसलाई गर्ने। त्यसबाट चाहिँ अनि अर्को कुरो के हो भने हाम्रो भास्कुनदेखि भेरासेनसम्मको एरियालाई अलिकति माथिल्लो बेल्ट पनि छ, त्यसमा चाहिँ कृषि क्षेत्रका हुन सक्ने पकेट एरिया बनाएर त्यहाँबाट पनि केही स्वरोजगार गर्ने भन्ने खालको उद्देश्य राखेका छौँ। र अर्को अब महिलाको क्षेत्रमा, दलितको क्षेत्रमा अनि के अरे शिक्षा स्वास्थ्यको क्षेत्रमा कसरी जान सकिन्छ, किनभने हामीले चाहिँ त्यसको अध्ययन गरेर अहिले हचुवाका भरमा हामीले कुनै बजेट गऱ्यौँ भने कुनै यसले डबल बढ्ने कसैले त्यही गर्ने भएको हुनाले अहिले अध्ययन गरेर कुन ठाउँमा के गर्ने भन्ने बारेमा हामी त्यो अध्ययनको सिलसिलामा छौँ। र अहिले हामीले चाहिँ यो के अरे जो सामाजिक सुरक्षा भत्ता छ, सामाजिक सुरक्षा भत्ता पनि हामीले 5 वर्ष मुनिका बालबालिका र यहाँ साँफेबगरको ब्याङ्कसँग आउन नसक्ने ज्येष्ठ नागरिकहरूलाई पनि उनीहरूको घरमै गएर हामीले चाहिँ दिने भनेर हिजो मात्रै हामीले साँफेबगर स्थित सबै ब्याङ्कका प्रमुखहरूसँग बसेर एउटा सरसल्लाह गरेका छौँ। तपाईँहरूले चाहिँ हामीले दिनुपर्ने सुरक्षाको कुरा, हामीले दिनुपर्ने अनि गाडीको कुरा, अन्य सेवाको कुराहरू हामी उपलब्ध गराउँछौँ नगरपालिकाले। तपाईँहरूले यी 5 वर्षभन्दा मुनिका र ज्येष्ठ नागरिकहरू जो चाहिँ आउन सक्दैन उहाँहरूलाई हामीले हिजो चुनावमा पनि त्यो भनेको थियौँ, यो गर्छु भनेर त्यो एउटा काम गरेका छौँ भने। र अहिले चाहिँ हामीले चाहिँ अर्को छ, हामीले प्रत्येक टोलमा कच्ची सडक भए पनि पुर्याउँछु भन्ने चाहिँ हामीले चाहिँ प्रतिज्ञा गरेका थियौँ। अहिले हाम्रो चाहिँ एउटा भेरासेन, खप्तडको भेरासेन भन्ने ठाउँमा पुग्नु बाँकी थियो र हामीले अब एक दुई ठाउँमा त्यो अलिकति त्यहाँका स्थानीयको विवादका कारणले अलिकति 100-150 मिटर जति बाँकी छ ठ्याक्कै एक टोलमा पुग्नुलाई, नभए हाम्रो सबै साँफेबगर नगरपालिकाको प्रत्येक टोलमा हाम्रो कच्ची सडक हामीले अहिले यो पुर्याइसकेका छौँ। अब हाम्रो केही टोलहरू विद्युतीकरण हुनु बाँकी छ, हामीले त्यसका बारेमा प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यो चाहिँ हामी यो आर्थिक वर्षमा नगरपालिकाको सबै टोलमा विद्युतीकरण गर्ने कुरासम्म हाम्रो योजना भइरहेको छ। र अरू कुरा हामीले भनिसक्यौँ। अलि अनि जो खालको पछि हामीलाई विभिन्न स्वास्थ्यको क्षेत्रमा, पोषणको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, कानुनका कुराहरू लगायत अरू अरू कुराहरू चाहिँ जस्तो चाहिँ महिलाहरू जो चाहिँ मानसिक रूपमा समस्या आएको महिलाहरूलाई लैङ्गिक क्षेत्रको रूपमा त्यसलाई विभेद गर्ने कुराहरू, यी धेरै कुराहरू हामीले पछिल्लो गएर सिक्न पाएका छौँ र त्यसलाई बजेट मार्फत सम्बोधन गरेर ती सेक्टरमा खास गरी महिलाहरूमा देखिने हिंसाको पीडित जो महिलाहरू हुन्छ उनीहरूलाई उद्धार गर्ने कुरा अस्ति मात्रै हामीले चाहिँ एउटा हाम्रो सानोपा 8 र एउटा सानोपा 4 को दुईवटा महिला चाहिँ मानसिक रूपमा अलिकति समस्या हुनुहुन्थ्यो। उहाँलाई हामीले चाहिँ हाम्रो सेफ हाउस मगल सेनाले पनि हामीलाई अलिकति सहयोग गर्नु पऱ्यो। हामी ड्युटी मिलेर उहाँलाई काठमाडौँ उनीहरूलाई उपचार गर्न जान्छु भन्ने खालको भएपछि हामीले चाहिँ उहाँलाई आउने जाने र उनीसँग जाने सुरक्षाकर्मी र अर्को साथी लगायत भनेर हामीले चाहिँ 50,000 रुपियाँ हामीले त्यो विनियोजन गरेर अब त्यो क्षेत्रमा खास गरी महिलाको क्षेत्रमा हुने जो हिंसा पीडित महिलाहरू छन् उहाँहरूलाई पनि कसरी उद्धार गर्न सकिन्छ, कसरी उपचार गर्न सकिन्छ भन्ने बारेमा पनि अहिले पछिल्लो क्रममा हामी अहिले अनुभव गर्दैछौँ र हामी त्यसबारेमा बजेट पनि कार्यान्वयन गर्नेतिर लागिरहेका छौँ। अर्को कुरा हाम्रो चाहिँ बाल अधिकार समिति बनाइसकेका छौँ हाम्रो चाहिँ नगरभरिको, त्यसको चाहिँ संयोजक म आफै पनि छु। अनि त्यसका बारेमा बालबालिकाको पनि के कसरी जान सकिन्छ भन्ने कुराहरूमा पनि लागिरहेका छौँ। विगतमा पनि अलिकति सामाजिक क्षेत्रमा काम गरिएका कारणले त्यसको अनुभवबाट केही न केही हामीले यसपालि गर्न सक्यौँ। तर पछिल्लो क्रममा हाम्रो बजेट आइसकेपछि धेरै कुराहरू हामीले गर्नुपर्ने रहेछ भन्ने कुरा अहिले अनुभव भइरहेको छ। त्यो अनुभवलाई अब बिस्तारै अगाडिका दिनमा लिएर साँफेबगरको शिक्षा, स्वास्थ्य, कृषि, पशु, अब हामीले अर्को पनि भन्ने गरेका छौँ कि भने चारवटा चिजलाई चाहिँ सके निर्यात गर्ने, सकेन भने साँफेबगर आत्मनिर्भर भनेका छौँ। एउटा दुध, एउटा मासु, एउटा तरकारी, एउटा फलफुल, यी चारवटा चिजलाई सकेसम्म हामी निर्यात गर्ने, अछाम जिल्लाको अरू पालिकामा गर्ने वा यहाँभन्दा बाहिर जिल्लामा गर्ने। त्यति पनि सम्भव भएन भने कमसेकम नगरपालिकालाई आत्मनिर्भर भने बाहिरबाट आयात नहुने गरी हाम्रै नगरपालिकाको उत्पादनबाट यसलाई आत्मनिर्भर बनाउने भन्ने हामीले चाहिँ लक्ष्य र नीति तथा कार्यक्रम र बजेटमा पनि त्यो व्यवस्था गरेका छौँ।
के छन् आधारहरू ती लक्ष्यहरू पुरा गर्ने?
आधारहरू अहिले हामीले चाहिँ के हो भने हामीसँग कोल्ड स्टोर चाहिँ भइसकेको छ लगभग हाम्रो यो नयाँ सहर आयोजनाबाट त्यो निर्माण करिब करिब अन्त्यतिर आइसकेको छ। त्यो हामीले प्राप्त गऱ्यौँ भने अहिले हामीलाई अर्को एउटा समस्या के हो भने किसानहरूले उत्पादन गरेका तरकारीहरू, फलफुलहरू कहिले चाहिँ धेरै हुने अनि बजार नपाउने अनि कहिले चाहिँ अभाव हुने। अब हामीसँग त कोल्ड स्टोर भयो भने उहाँहरूले उत्पादन गरेका चाहे तरकारीका कुरा हुन्, चाहे चाहिँ दुधका कुरा हुन्, चाहे मासुका कुरा हुन्, हरेक कुराहरूमा हामीले अब त्यो कोल्ड स्टोरमा राखेर पछि अभाव हुने बेलामा गऱ्यौँ भने उनीहरूले उत्पादन गरेका कुराको मूल्य पाउने कुराहरूमा नगरपालिका उनीहरूका साथमा हुन्छ, जसका कारणले उनीहरूले चाहे मासु उत्पादन गर्ने होस्, चाहे चाहिँ तरकारी होस्, चाहे चाहिँ फलफुल होस्, चाहे चाहिँ दुध होस्, अनि यी कुराहरूलाई चाहिँ उहाँहरूले जस्तो साउनको महिनामा बढी दुध हुने तर जेठको महिनामा दुध नहुने यस्तो परिस्थिति सिर्जना जो छ त्यसलाई कसरी म्यानेज गर्ने र अनि नगरपालिकाले उनीहरूको चाहिँ उत्पादनको चिजलाई चाहिँ कसरी बजारीकरण गर्ने र कसरी मूल्य व्यवस्थापन गर्ने भन्ने बारेमा योजना बनाइरहेका छौँ। त्यो बनायो भने उहाँहरूले गरेको उत्पादन खेर सकेसम्म बजारमा बिक्री भइहाल्यो, बिक्री नहुन सकेको चाहिँ वस्तुलाई चाहिँ नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्न सक्ने किसिमले गयौँ भने अनि गरिखाने मान्छेहरू जो अहिले पनि गरिरहेका छन्, गरिखाने मान्छेहरू अहिले पनि गरिरहेका छन्। अहिले तरकारीबाट लाखौँ रुपियाँ कमाएका केही दुई चारजना कृषकहरू छन्, पढे लेखेर राम्रो जागिर छोडेर आएर पनि गरिरहेका कृषकहरू पनि हामीले देखेका छौँ, युवाहरू गरिरहेका देखेका छौँ। त्यसो भएको हुनाले अब यसलाई हामीले चाहिँ सबै युवामुखी स्वरोजगार जस्तो बनाएर आफ्नै मेहनतबाट उत्पादन गरेर उनीहरूको उत्पादनलाई हामीले चाहिँ व्यवस्थापन गर्ने कुरा गऱ्यौँ भने मलाई लाग्छ यो हामीले परिकल्पना गरेको यो चिजमा हामी सफल हुन्छौँ कि भन्ने लागिरहेको छ।
अब तपाईँ सामाजिक क्षेत्रमा लामो समय व्यतीत गर्नुभएका कारणले पनि तपाईँबाट पनि आम नागरिकले अरूभन्दा अलिक बढी अपेक्षा गरेका छन्। यसकारण तपाईँको कार्यकालको पहिलो वर्षमा 1, 2, 3 गरेर भन्न सकिने अथवा दाबी गर्न सकिने परिवर्तनहरू यी देखिन्छन् है भनेर दाबी गर्न मिल्ने कुराहरू चाहिँ के छन् खास?
अब खास गरिकन हामीले चाहिँ अब क्षेत्र त धेरै छन्, परिवर्तनमा हामीले चाहिँ अब केही न भौतिक पूर्वाधारमा मैले अघि पनि भनिसकेँ, केही न केही कुराहरू हामीले सबै टोलमा विद्युतीकरण र सडकको पहुँच गरिसकेपछि त्यसलाई अलिकति स्तर उन्नति हुने खालको हामी चाहिँ अब प्रदेश सरकार र सङ्घ सरकारसँग यसपालि हामी चाहिँ बजेट गर्ने कुराहरू त्यो एकातिर जान्छ भने अर्कातिर जो मैले अघि भने हाम्रो चाहिँ यो लक्षित समूहलाई पनि महिला, दलित, बालबालिका जो क्षेत्र छन् उहाँहरूलाई पनि चेतनाको साथसाथै उनीहरूले त्यो मार्फत पनि गरिखाने काम गरौँ भन्ने खालको पनि उद्देश्य छ। जस्तो हामीले के भने सामान्य कार्यक्रम मात्रै गरेर मात्रै बिल भरपाई गऱ्यौँ भने त्यसको त्यो पनि गर्ने महिलाहरूको कार्यक्रम हुन्छन्, तीज कार्यक्रम, नारी दिवसका कार्यक्रम, दलितका अर्को कार्यक्रम, ती कुरा हुन्छन्। तर त्यसको हो नतिजामा के भने उनीहरूले पनि आफू मार्फत नगरपालिकाको बजेट साझेदारी गरेर उहाँहरूले पनि आय आर्जना कुराहरू जस्तो चाहिँ अब हामीसँग अहिले चाहिँ फलामका सामग्री उत्पादन गर्ने कुराहरू, अन्य चाहिँ यो हाम्रो यो यहाँ जल कुशल भन्ने यो छ, यस्तो उत्पादन गर्ने कुराहरू लगायतका कुराहरू गऱ्यौँ भने र अर्को हाम्रो सबभन्दा परिवर्तन यो कप, चिया खाने कप विस्थापित गर्न सक्यो भने त्यसले यो खालको चाहिँ परिवर्तन आउला भन्ने हामीले चाहिँ एक्सपेक्ट गरेका छौँ।
नतिजामुखी।
अब सुरुवात चाहिँ गरिरहेका छौँ, कस्तो हुन्छ त्यो हेर्दै जाउँ।
अब अन्तिममा चाहिँ यो साँफेबगर नगरपालिकामा मुख्य गरी टटकारोको रूपमा समस्याको रूपमा देखिएको यो विमानस्थल नियमित रूपमा सञ्चालन हुन नसकेको कुरा छ, यसतर्फ कतिको ध्यान दिइराख्नु भएको छ?
अब यसमा असाध्यै यो संवेदनशील कुरा छ। हामीले चाहिँ अब अहिले चाहिँ सुत्केरी महिलाहरूलाई कहिले कहिले समस्या आइहाल्यो भने हेलिकप्टर चार्टर गर्नुपर्ने परिस्थिति, हेलिकप्टर अब सरकारले पनि त्यो सुविधा दिएको त्यस्तो अवस्था छ। र लामो बाटो छ, यहाँबाट चाहिँ डडेलधुरा पुग्दै त्यहाँबाट फर्केर धनगढी जानुपर्ने। अब यो दैलेखको बाटो धेरै अलिकति समस्याको बाटो भएको हुनाले हामीलाई विमानस्थल अब पिच त भएको छ, तर नियमित प्लेनहरू चाहिँ सर्भिस गर्ने कुरामा समस्या आएको छ। समिटहरूले अलिअलि चाहिँ सेवा दिइरहेको छ, त्यो पनि नियमित भएको छैन। नेपाल वायु सेवा निगमले त पहिले सुरुमा अलिअलि गर्यो, त्यसपछि उसले चाहिँ चटक्कै छोडिदियो या के कारण के हो। अब हामीले यसबारेमा चाहिँ यसपालि हामी भर्खर आयौँ, अलिअलि अनुभव गर्दैछु। मलाई लाग्छ अब कुनै न कुनै प्राइभेट एयरलाइन्ससँग नगरपालिकाले केही साझेदारी गरेर कसरी हुन्छ, हामीलाई पनि धेरै घाटा नहोस् र एयरलाइन्सलाई पनि घाटा नहोस् भन्ने खालले के गर्न सकिन्छ, अब हामी त्यो बारेमा ती एयरलाइन्स, प्राइभेट एयरलाइन्सहरूसँग डायलग गर्ने कुराहरू सोचिरहेका छौँ। कस्तो हुन्छ हेरौँ। सके त अब नेपाल सरकारले नै आफ्नै जहाजहरूलाई राम्रो व्यवस्थापन गरेर यस्ता दुर्गमका ठाउँहरूमा चाहिँ चलाउनु पर्ने थियो, तर दुर्भाग्य हाम्रो चाहिँ त्यो छैन, खालि अलि कुरा मात्रै बढी भइरहेको हुन्छ। प्राइभेट एयरलाइन्सहरू पनि के हो भने जहाँ चाहिँ विदेशीहरू चाहिँ घुम्न जान्छन् त्यहाँ अलिकति उनीहरूलाई आय आर्जन बढी हुन्छन्। हामी कहाँ नेपालीहरू मात्रै छन्, धेरै विदेशी पर्यटकहरूको आउने जाने कम भएका कारणले अलिकति हामीभन्दा उतातिर बढी उनीहरू इङ्गेज भएको देखिन्छ। तर पनि हाम्रो चाहिँ बिरामीहरू, सुत्केरी महिलाहरू, अरू अन्य समस्या आएको दुर्घटना परेका मान्छेहरूलाई तत्काल उद्धार गर्नलाई यो विमानस्थल, फेरि यो विमानस्थल त कस्तो छ भने डोटीको यो भेग, बाजुराको मार्तडीभन्दा तल अनि यताको कालीकोटदेखि पुरा अछाम जिल्ला धेरै धेरै ठुलो क्षेत्र भएको। अहिले प्लेन चाहिँ 3 हप्ताको के अरे दिनमा 3टा फ्लाइट हुँदा पनि यहाँ टिकट नपाइएको अवस्था छ। त्यति बिजी र त्यति चाहिँ उनीहरूको चाहिँ सर्भिस चाहिँ व्यवस्थापन हुन्छ, तर पनि अब सर्भिस दिइरहेको अवस्था छैन। हेरौँ केही न केही हामी अब प्रयास गर्छौँ।
हस्, धन्यवाद यहाँलाई।